लोभले खाएको शहर। धेरै वर्ष अगाडि विश्वकै धनी शहर मानिन्थ्यो मैदानपुर। सुनका झ्याल, चाँदीका छाना, बजारमा चम्किला गहना, विदेशी व्यापारीहरूको भिड। तर त्यो बाहिरी चमकभित्र एउटा गहिरो अन्धकार पलाउँदै थियो। कसैले कसैलाई मद्दत गर्दैनथ्यो। दया, करुणा, धर्म सब बेपत्ता थिए। बलियोले कमजोरलाई मिच्थ्यो, धनीले गरिबको पसिना चुस्थ्यो। गरिब बालकहरू भोकै सुत्थे, तर धनी व्यापारीहरू कुकुरलाई दुध र मासु खुवाउँथे। धनकै भरमा हामी संसारलाई जित्छौँ भन्ने गर्व सहरभरि थियो। सहरको टाढा पुरानो वटवृक्षमुनि एक साधु बस्थे। उनले सहरका मानिसहरूलाई बारम्बार चेतावनी दिए, धन त तिम्रो ढाल होइन, तिम्रो दुश्मन बन्नेछ। निर्दोषको आँसु कहिल्यै खेर जाँदैन। अहङ्कार बढ्दै गयो भने देवताको श्राप यो सहरमाथि चढ्नेछ। तर मानिसहरूले उनलाई हाँसेर उडाए, साधु, तिम्रो बाणी भोकसँगै मरुन्। हाम्रो महल, हाम्रो सुन र हाम्रो सेना देखेनौ? हामीलाई कसैले हटाउन सक्दैन, हामीलाई कसैलाई जित्न सक्दैन। एक साँझ सहरभरि ठूलो उत्सव मनाइयो। नाचगान, मदिरा र स्वरले रातैभरि आकाश गुन्जायमान थियो। त्यो रात मठमा ध्यानमग्न साधु अचानक उठे। उनले आँखा बन्द गरेर देवतालाई पुकारे, हे ईश्वर, यो सहरमा निर्दोष बालबालिकाले भोकै मर्नु परिरहेको छ, तर धनीहरूको पेट लोभले भरिएको छ। अब तिमी न्याय गर। साधुको बाणी आकाशमै हरायो, तर केही बेरमै बिजुली चट्याङ झऱ्यो। आकाश कालो भयो, पङ्क्षीहरू चिच्याउँदै भागे र सहरमाथि आयो भयानक रात। भूकम्पले दरबारका महल भत्किए, सुनका महलहरू रजाइमा व्यस्त भए, ध्वस्त भए। भव्य बजार चर्केर चकनाचुर भयो। लाखौँ सुनका सिक्काहरू सडकमा छरिए, तर मानिससँग खाने अन्न थिएन। फाटेको झोपडीमा बस्ने किसान त बाँच्यो, तर सुनको महलमा बस्ने व्यापारी भत्किएर च्यापिए। भोलिपल्ट बिहान अझै अन्धकार थियो। आकाशबाट पानी होइन, कालो खरानी झरिरहेको थियो। बचेकाहरू रोइरहेका थिए, हामीसँग सुन छ, गहना छ, तर खाने दाना छैन। कसैले दया गर। तर कसैले दया गरेन। जसले सधैँ अरूलाई दया देखाएन, आज उसलाई पनि दया पाउन मिलेन। दिन प्रतिदिन स्थिति नरक बन्दै गयो। पानीको साटो रगत जस्तो खोला बग्न थाल्यो। सबको गन्धले सहर दुर्गन्धित भयो। कसैले आफ्नै परिवारलाई बेच्न खोजे, कसैले सुनका गहना फ्याँकेर एक मुठी चामल मागे। धनी मानिसहरू नै सबैभन्दा पहिले भोकले मरे। उनीहरूले कहिल्यै काम गरेका थिएनन्। उनीहरूले त केवल लोभ मात्र बटुलेका थिए। गरिब किसान मजदुर भने काम कम खाने भए पनि आफ्नै हातले कमाएका कारण कसरी बाँच्ने भन्ने जान्दथे। एक दिन बचेका केही मानिस साधुको नजिक पुगे, हामीलाई बचाऊ, हामीलाई क्षमा गर। तर साधुको आँखामा आँसु थियो। उनले भने, मैले तिमीलाई धेरै पटक चेतावनी दिएको थिएँ, तर तिमीहरूले सुनेनौ। आज यो सहर आफैको लोभले नष्ट भएको छ। त्यसपछि साधु गायब भए। मानिसहरूले अन्तिमपल्ट सुने आकाशबाट आएको आवाज, मानवता बिना कुनै सहर कहिल्यै टिक्दैन। आज मैदानपुर सहर खण्डहर मात्र छ, जङ्गलले ढाकेको छ, तर रात परेपछि अझै आवाज आउँछ भन्ने भनाइ छ। हामीलाई सुनले होइन, दयाले बचाउने थियो। लोभ, स्वार्थ र अहङ्कारले बनाएको सभ्यता आफै ढल्छ। निर्दोषको आँसु कहिल्यै खेर जाँदैन। धन होइन, मानवता र दया सबैभन्दा साँचो शक्ति हो। यो कथा विश्वकै चर्चित भयानक लोककथाहरू जस्तो हो, जसले हरेक पुस्तालाई सम्झाउँछ कि धनको भन्दा ठुलो सम्पत्ति भनेकै माया, करुणा र न्याय हो।